युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई म स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरिदिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला र मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एकजना साथीलाई पनि सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला र आफन्त आफ्ना साथीभाइका सामु अवश्य पनि यो जानकारीमूलक भिडियोलाई सेयर गरेर पुर्याइदिन चाहिँ नभुल्नुहोला। हजुरले जति नै लाइक गरिदिनुहुन्छ, जति नै कमेन्ट गर्नुहुन्छ, जति नै सेयर गर्नुहुन्छ नि, त्यति नै मलाई अर्को आगामी दिनमा आउने भिडियोमा अझै राम्ररी बनाउने हौसला चाहिँ मिल्ने नै छ। र मेरो भिडियो देशबाट होस् वा विदेशका विभिन्न स्थानबाट, देश विदेशका विभिन्न कुनाबाट हेर्दै हुनुहुन्छ होला, सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तहरूलाई आजको यस भिडियोमा स्वागत गर्दछु। आजको मेरो भिडियोको शीर्षक रहेको छ साउन यानि कि श्रावण महिनामा भगवान शिवजीको पुजा किन गर्ने? साउन महिनामा शिवजीलाई के के चढाउनु पर्दछ त? के के चढाउनाले कस्तो फल मिल्नेछ? साउन महिनामा भगवान शिवजीलाई शिवजीको पुजा गर्नाले के के फल पाइन्छ? साउन महिनामा भगवान शिवजीलाई कसरी खुसी बनाउने? यस्ता विभिन्न किसिमका जिज्ञासाको उत्तर लिएर आएको छु। यानि कि साउन महिनामा शिवलिङ्गको पुजा किन गर्ने, यस्ता जानकारीमूलक कुरा लिएर आएको हुनाले यस भिडियोलाई नबिराइकन अन्तिमसम्म अवश्य पनि हेरिदिनु नै होला र सम्पूर्णले ओम नमः शिवाय लेखेर कमेन्ट गरिदिनु होला र यसका साथसाथै यस भिडियोमा भएका कमी कमजोरी अवश्य पनि औँलाइदिन चाहिँ नभुल्नु नै होला। भगवान शिवजीलाई 12वटा महिनामध्ये अत्यन्तै प्रिय र मन पर्ने महिना साउन यानि कि श्रावण महिना हो। साउन महिनामा भगवान शिवजीले ती पृथ्वीको भ्रमण गर्नुहुन्छ। चन्द्रदेवलाई पनि अत्यन्तै मनपर्ने महिना साउन महिना हो। साउन महिनामा महादेवको महिना पनि हो। साउन महिनामा शिवजीको पुजा गर्दा के कस्तो फल पाइन्छ त? शिवलिङ्गको पुजा गर्दा के कस्तो फल पाइन्छ त? यस्ता कुराहरूको अनेकौं प्रश्नको उत्तर आजको यस भिडियोमा पस्किने यानि कि बताउने प्रयास गरेको छु। तसर्थ यस भिडियोलाई स्किप यानि कि नकाटिकन अन्तिमसम्म हेरिदिनु नै होला र यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एकजना साथीलाई पनि सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। अब ढिलो नगरिकन साउन महिनामा के रहेछ त कारण जानौँ न त। साउन महिनामा शिवजीको पुजा गर्नु निकै फलदायी मानिन्छ। सकिन्छ भने आफ्नो घरमा शिवजीको शिवलिङ्ग बनाई पूजा गर्नुपर्दछ, यानि कि गर्नुहोस्। घरमा शिवलिङ्ग बनाउने धन सम्पत्तिहरू प्राप्त हुन्छन्। घरमा शिवजीको शिवलिङ्ग बनाएर पूजा गर्न सक्नु भने तपाईँको धन सम्पत्ति आरोग्यको वृद्धि हुनेछ। तपाईँले आफ्नो घरमा शिवलिङ्ग बनाउन चाहनुहुन्छ भने 4 इन्चभन्दा ठुलो बनाउनु हुँदैन। 4 इन्चभन्दा ठुलो शिवलिङ्ग बनाउँदै हुनुहुन्छ भने मन्दिर बनाएर राख्नुपर्दछ, यानि कि मन्दिर बनाएर शिवलिङ्ग बनाएर राख्नुपर्दछ। शिवलिङ्ग बनाउँदा ईशान कोणमा राख्नुपर्दछ। कतिले त ईशान कोण के हो बुझ्नु पनि भएको छैन होला। ईशान कोण भनेको पूर्व र उत्तर दिशाको बिचलाई ईशान कोण भन्दछ। पूर्व उत्तर दिशामा राख्नुपर्ने हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि। शिवजीको पुजा गर्नलाई घरमै शिवलिङ्ग बनाउनुपर्छ भन्ने छैन। तपाईँको घरबाट नजिकै मन्दिर छन् भने मन्दिरमा गएर पनि शिवजीको पुजा गर्न सक्नुहुनेछ। मन्दिरमा गएर भगवान शिवजीको पुजा गर्नुभयो भने हजुरलाई धेरै राम्रो र लाभ हुनेछ। तर घरमा चाहिँ एउटा मात्र शिवलिङ्ग बनाउनु पर्ने हुन्छ। मन्दिर बनाउनुहुन्छ र मन्दिरमा शिवलिङ्ग बनाउन चाहनुहुन्छ भने जतिवटा बनाए पनि हुन्छ, त्यस्तो एउटै मात्र बनाउनुपर्छ भन्ने भनिएको छैन। साउन महिनामा शिवजीलाई भाङ र धतुरो चढाउनु पर्दछ। भगवान शिवजीलाई भाङ र धतुरो चढाउनाले मन र तनमा भएका सम्पूर्ण विकारहरू नाश भएर जान्छन्। कुरा बुझ्दै हुनुहुन्छ नि। भगवान शिवजीलाई चाहिँ भाङ र धतुरो चढाउनु भयो भने तपाईँको मन र तन दुवैमा भएका विकार नाश हुन्छन्। शिवजीले समुद्र मैथुन हुँदा उत्पन्न भएको कालकुट नामको विष पिउनु भएको थियो। त्यो विष पिउँदाखेरि भगवान शिवजीलाई 11.5 छटपटी भएको थियो। यसको त कथाहरू जान्न चाहियो भने त लामो हुन्छ, तर आजको यस भिडियोमा म यस कथालाई छोटकरी रूपमा बताउँदैछु। त्यस कारणले गर्दा भिडियोलाई चाहिँ स्किप गर्न नभुल्नु नै होला, किनभने भिडियो एकदमै जानकारीमूलक रहेको छ। भगवान शिवजीलाई औडा र छटपटी भएपछि शिवजीले त्रिशूल मिलीमा त्रिशूल हानेर जल पिउनुभयो। जल पिउँदा पनि शिवजीको औडा र छटपटी कम भएन। त्यस बेलाका वैद्य, अहिलेका डाक्टर जस्तैका ले भाङ धतुरो र गाँजोलाई चाहिँ पिसेर, जडीबुटीलाई पिसेर चाहिँ औषधि बनाए र त्यो औषधिलाई पानीमा मिसाएर पिउन दिए। त्यो औषधिले भगवान शिवजीको औडा र छटपटी शान्त भयो। तसर्थ भगवान शिवजीलाई त्यही औडा छटपटी यही कुराको तत्त्वले शान्त भएको हुनाले भगवान शिवजीलाई भाङ धतुरो र गाँजाको चाहिँ लत लाग्यो। तसर्थ भगवान शिवजीलाई साउन महिनामा भाङ धतुरो र गाँजा चढाउनाले तपाईको मन र तनमा भएका विकारहरू नाश भएर जान्छन्। मन र तनमा भएका जति विकार छन्, जति तपाईका नराम्रा पनहरू छन्, सबै नाश भएर जान्छ। तसर्थ सम्पूर्णले साउन महिनामा भगवान शिवजीलाई सक्नुहुन्छ भने भाङ धतुरो र गाँजा चढाउनु नै होला। श्रावण यानि कि साउन महिनामा भगवान शिवजीलाई कमलको फुल चढाउनु होला। भगवान शिवजीलाई श्रावण महिनामा कमलको फुल चढाउनाले धनको वृद्धि भएर जान्छ। धनकी देवी लक्ष्मीलाई कमलको फुल अत्याधिक मनपर्छ। तसर्थ साउन महिनामा कमलको फुल भगवान शिवजीलाई चढाउनाले भोले बाबाको कृपा हजुरमा सदैव रहन्छ र जसको कारणले गर्दाखेरि धनको वृद्धि हुन्छ। साउन महिनामा के के वस्तु चढाउनु पर्दैछ त सुन्दै हुनुहुन्छ होला, केही बुझ्नु भएको छैन भने भिडियो कमेन्ट बक्समा बुझिन भनेर कमेन्ट चाहिँ राखिदिनु होला। हजुरले कमेन्ट गर्नुभयो भने त्यो कमेन्टको उत्तर म अवश्य पनि दिने नै छु। साउन महिनामा भगवान शिवजीलाई जलधाराबाट जल चढाउनाले सम्पूर्ण दुःख कष्ट नाश भएर जान्छ। दुःख कष्ट भन्नाले मनले अनुभव गर्ने तत्त्व हो। जलको कारक चन्द्रमा, चन्द्रमा कारक मन। तसर्थ साउन महिनाको चाहिँ भगवान शिवजीलाई जल चढाउनाले मनको दुःख कष्ट सबै नाश भएर जान्छ, सबै हराएर जान्छ। साउन महिनामा जाईको फुल चढाउनुहोस्। तपाईले त जाई जुई त नाम सुन्नु नै भएको होला नि। जाई होइन जुईको फुल बुझ्दै हुन्छ नि, जाईको होइन जुईको फुल चढाउनुहोस्। भगवान शिवजीलाई अर्पण गर्नुभयो भने भोके कहिले पनि बस्नु पर्दैन। रहरले भोकै बस्नुभयो भने बेग्लै कुरा हो, तर करले ला अब आज के खानेकुरा छैन भन्ने तनाव लिनु पर्दैन। हजुरको घरमा धन सम्पत्ति र अन्नको कहिले पनि कमी हुँदैन। हजुरले आफ्नो करले चाहिँ कहिले पनि खाली पेट बस्नु पर्दैन। तसर्थ साउन महिनामा भगवान शिवजीलाई जुईको फुल अवश्य पनि चढाउनु नै होस्। साउन महिनामा भगवान शिवजीलाई गाईको काँचो दुध चढाउनाले स्वास्थ्यमा भएका समस्याहरू बिस्तारै सुधार भएर जान्छन्। कुरा बुझ्दै हुन्छ नि। गाई भनेका लक्ष्मीका प्रतीक हुन्। लक्ष्मीको प्रतीक मानिएको गाईको दुध भगवान शिवजीलाई चढाउनाले हजुरको स्वास्थ्यमा सुधार भएर जान्छ। तसकारण भगवान शिवजीलाई चाहिँ अवश्य पनि साउन महिनामा गाईको दुध चढाउनु नै होला। भगवान शिवजीलाई साउन महिनामा बेलपत्र चढाउनाले सोचेका कुराहरू पुरा भएर जान्छन्। हजुरले सरकारी जागिर सोच्नु भएको थियो, हजुरले विभिन्न किसिमका कामहरू सोच्नु भएको थियो, जति गरे पनि भएका थिएनन्। यस्ता कुराहरू जति गर्दा पनि भएको छैन भने एकपटक अवश्य पनि भगवान शिवजीलाई साउन महिनामा बेलपत्र चाहिँ चढाउने होला। साउन महिनामा शिवजीको व्रत पनि हजुर लिन सक्नुहुनेछ। शिवको व्रत गर्नाले चिताएका कुराहरू पुरा हुन्छन्। मैले साउन महिनामा बेलपत्र त तपाईँलाई चढाउनु छु भने, तर बेलपत्र चढाउनाले के फल दिन्छ त त्यसको भिडियो पनि मैले युट्युबमा बनाएर हालेको छु, जसको म लिङ्क डिस्क्रिप्सनमा दिनेछु। र शिवजीलाई जलधारा गर्नाले के फल पाइन्छ त, के कारणले जलधारा गरिँदो रहेछ त, त्यसको पनि म भिडियो बनाएको कारणले गर्दा त्यसको भिडियो पनि म डिस्क्रिप्सनमा दिनेछु। अवश्य पनि हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु नै होला र यस भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई धन्यवाद ज्ञापन गर्दछु। र हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो त अवश्य पनि भिडियोको कमेन्ट बक्समा हजुरलाई लागेको प्रतिक्रिया हजुरलाई लागेको कुरा चाहिँ बताउन नभुल्नुहोला। हजुरलाई यस्तै यस्तै ज्योतिष धर्म सम्बन्धी जानकारीमूलक कुराहरू मन लागेको छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ अवश्य पनि हजुरलाई हेर्न मन लागेको शीर्षक भिडियोको कमेन्ट बक्समा लेखेर यानि कि कमेन्ट गरेर बताउन चाहिँ नभुल्नुहोला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले लेख्नुभएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। यति भन्दै आजको यस श्रृङ्खलाबाट हजुरकै सहयात्री कार्यक्रम प्रस्तुता ज्योतिषी सन्देश काफ्ले पनि बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खलाको साथ अवश्य पनि भेट हुने नै छौँ। त्यतिन्जेलको लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।